स्वागत, स्वागत अनि स्वागत। आज सोमबारको यो सुमधुर साँझमा सबैजनालाई एकदमै स्वागत।
Wow, wow, wow.
wow, आज निलमलाई के भइरहेछ? ओहो, पुरा एक्टिङ देखायो त सोल्टिनीले।
होइन, कस्तो एकदमै त्यो नेपालीपनले आज मलाई सो ओपन गर्न मन लाग्यो, त्यही भएर
Wow, wow, wow.
ए ओके, शुद्ध नेपालीमा।
एकदमै त्यो मनभित्रको नेपालीपन देखाउनु मन लाग्यो कि मलाई।
ए ल ल।
तिमी मनभित्रको नेपालीपन मात्र होइन, तिमी तिम्रो आफ्नो एक्ट्रेसपन पनि देखाउन खोजे हो कि, किन तिमीहरू दुईजनासँग बस्दाखेरि एउटा न एउटा नाटक त भइहाल्छ होइन। So please once again I would like to say all the producers and directors watching this show, we have actresses already, हुन्छ नि, well groomed, हुन्छ नि, यहाँ टिभीमा लाइभ गर्दा गर्दै उहाँलाई हुन्छ नि एक्टिङ गर्ने स्किल्सहरू सबै थाहा भइसक्यो, उहाँहरूलाई यस्तोसम्म थाहा भइसक्यो वर्कसप पनि चाहिँदैन।
अनि हाम्रो इन्सपिरेसन चाहिँ हुनुहुन्छ नटुजी, जसले चाहिँ हामीलाई हर एक दिन आएर हामीलाई कसरी चाहिँ एक्टिङ गर्नुपर्छ, यो क्यारेक्टरलाई चाहिँ कसरी फिल गर्नुपर्छ, feel the character, feel the character भनेर जहिले पनि भन्छ क्या हामीलाई।
यस यस, हामीलाई चाहिँ motivate plus
अब कस्तो वेमा फिल भने, feel the character, feel.
Feel,
inhale the character.
inhale the character. Okay, anyway, so अब तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ र भर्खरै मलाई के अरे म एकदमै काली देखिरहेको छु भनेर एउटा कमेन्ट आएको थियो। I look fine, thank you. So तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु to Call Kantipur, and what you can do is just call us, and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अब आज मन्डे होइन, ए तिमीले त्यो के अरे मुभी हेऱ्यौ?
कुन चाहिँ?
हरि भन्ने मुभी हेरेछ कि छैन?
Nope.
मैले मुभी त हेरेको छैन होइन, तर मैले ट्रेलर चाहिँ हेरेको थिएँ। तर मलाई त्यो मुभीको ट्रेलर हेर्दा अलिक प्रमिसिङ होला कि जस्तो लाग्यो, किनभने चाहिँ त्यो ट्रेलर हेर्दा चाहिँ एउटा क्यारेक्टरमा चाहिँ मुभी पुरा रिभल्भ भइरहेको जस्तो एन्ड उसको एक्सप्रेसन्सहरू हेर्दा चाहिँ अलिक साइकोलोजिकली ओरिएन्टेड हो कि भन्ने लाग्यो मलाई मुभी चाहिँ, but I haven't seen the movie yet.
Okay. मैले त I think मैले त त्योभन्दा वर्स, मैले त पोस्टर मात्रै हेरेको छु।
Natu?
सो होइन, मैले बल्ल टिङ्क याद आयो होइन, मैले पोस्टर चाहिँ हेरेको छु। It's like of, is it the same guy from हाम्रो त्यो ई सेवाको ad?
Pashupati Prasad. Yes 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 yes.
Yes. So that's how I know him, because I was like, hey, I know this actor, eSewa. भनेपछि yeah, so उहाँलाई अनि so but I think उहाँलाई चाहिँ अलिकति the poster looks very grim अनि अलिकति हुन्छ नि अलि डार्क thriller जस्तै होला होला टाइप्स हुन्छ नि त्यस्तो गरेर।
Esewa. Yes yes yes, true true.
But yeah, so the thing about फेरि यस्तो मुभिज is होइन, I'm a big fanatic of thriller के होइन। अनि पछि म एक दुईवटा थ्रिलर मुभिज चाहिँ हुन्छ नि नेपाली थ्रिलर मुभिज एकदम प्रमिसिङ भएर म हेर्न गएको छु। तर प्रब्लम चाहिँ के भयो भने because maybe म एकदमै थ्रिलर मुभिजको फ्यान भएर अनि एक दिन चाहिँ I want to direct a thriller movie also भनेर पनि होला कि होइन, त्यो मुभी म एकदमै फोकस गरेर हेर्छु कि लाइक कुन चाहिँ कस्तो सर्ट यहाँ यहाँ हुन्छ नि, so I don't only look at the story होइन। अनि दुवै मुभी मैले जुन चाहिँ थ्रिलर मुभी भनेर हेर्न गएँ नि, मैले फर्स्टमै थाहा पाएको नि
ए यस्तो हुन्छ लास्टमा भने सस्पेन्स चाहिँ खुलाइदियो तिमीले।
अनि कुन चाहिँ हो भिलेन, कुन चाहिँ हो हुन्छ नि त्यो ऊ, अनि स्योर उसलाई के रोग लागेको छ Psychological भनेर मलाई फर्स्टमै मैले गेस गर्न सकेको के।
You guess the conclusion, होइन? Oh my God. एकदमै critical director on the making होइन?
या
ओके, सो अब के अरे मुभिजहरू हेर्न जाँदाखेरि चाहिँ होइन, अब यु के के हेर्छौ फर्स्टमा चाहिँ भनौँ न, अब ट्रेलर हेरिसकेपछि अब you go to हल होइन, र बसिसकेपछि चाहिँ ए एकदमै डेप्थमा हेर्छौ कि या त के अरे सर्फेसमा ए राम्रो छ कि अब एन्टरटेनिङ छ कि या त के छ, कसरी हेर्छौ तिमीले?
म त फर्स्टमा त म स्टोरी नै हो होइन, the attraction point भनौँ न, त्यसपछि चाहिँ अब एक्टर्सहरू, अनि त्यसपछि उहाँहरूको चाहिँ अब डेलिभरी कस्तो छ, acting and even the dialogue delivery, त्यसमा अब राम्रो स्टोरी छ होइन, तर अब एक्टर्सहरूले नै उसमा चाहिँ कस्तो भनेपछि त्यो डेलिभरी नै राम्रोसँग गर्न सक्नु भएको छैन भने त्यो सबै मजा नै किरकिरा हुन्छ क्या।
त्यो इमोसन्स, आफ्नो इमोसन्ससँग खेल्न सकेन भने कि लाइक अब किनभने एक्टर्स एक्ट्रेसेसहरू रुँदाखेरि के होइन आफूलाई पनि रुन मन लाग्छ त्यहाँसम्म कि त अब नरोए पनि हुन्छ नि, यहाँसम्म त्यो आँसु आउनेसम्म पारिदियो भने चाहिँ ओके नाइस वेल डन होइन, लाइक हुन्छ नि कस्तो लाइक मजाले लाइक you can त्यो एक्टर एक्ट्रेसेसहरूले लाइक एउटा के भन्छ आफूलाई पनि इन्भल्भ गराउन सक्यो त्यो स्टोरीमा भने जस्तै हुन्छ नि त, जसरी मैले भर्खरै गरेँ होइन।
यस, या हो,
Yeah
if we can feel उहाँको क्यारेक्टरलाई कि then त्यसपछि चाहिँ बल्ल मजा आउँछ कि मुभीको।
definitely या
ओके, सो उहाँहरू दुवैजनाले चाहिँ भन्नुभयो कसरी चाहिँ उहाँ मुभीहरू हेर्नुहुन्छ भने, so let's talk about movies नि त आज।
तिमी पनि भन्देऊ नि त, तिमी पनि भन्देऊ नि त, what is the first thing you see except the actors?
Accept.
ल सबैभन्दा फर्स्टमा त एक्टर्सहरू थियो नि, एक्टर एक्ट्रेसेसहरू होइन। अनि इफ के अरे that actor is really good या त त्यो एक्ट्रेसले चाहिँ एकदमै राम्रो गर्छ भनेर हामीले सोचेका छौँ भने चाहिँ अफकोर्स के अरे अब त एक्टिङ वाइज अनि त्यसपछि ड्रेस वाइज होइन, त्यसपछि स्टोरी जान्छ।
ए, त्यसको चाहिँ location झन् अब्रोड छ भने त वाउ होइन।
So that's how you know the location.
Wow, होइन?
त्यस्तो चाहिँ केही हुँदैन होला। No, like there are so many good places नेपालमा पनि होइन, जुन चाहिँ एकदमै राम्रो एकदमै ब्युटिफुल्ली सर्ट गरेको छ होइन।
Of course.
So let's not go there. र त्यो तिमीलाई म सोध्छु है त एउटा क्वेसन, Do you know नेपालमा चाहिँ सबैभन्दा फर्स्ट नेपाली मुभी कुन चाहिँ बनेको थियो?
Yeah, definitely. ल ल। नो. नेपालमा सबैभन्दा फर्स्ट भन्ने बित्तिकै no, because I think for me नेपालमा सबैभन्दा फर्स्ट मुभी बनेको मैले भन्ठानेको नै वाज प्रेम पिण्ड के, because that was the first movie I went to watch Nepali पनि हुन्छ नि। अनि so yeah, I think for me चाहिँ it was Prem Pind के।
अब नेपाली मुभी इन्डस्ट्रीमा पनि यस्तो छ होइन, first movie that was shot in Nepali language त्यो चाहिँ फेरि इन्डियामा डब भएको थियो होइन,
ओके,
ओके.
इन्डियामा। बट तर नेपालमा चाहिँ सुट भएको फर्स्ट त्यो मुभी चाहिँ it was Satya Harishchandra होइन, and it was produce in Kolkata India 1951मा।
The
And you can see the अब पोस्टर पनि त्यतिखेर हरिश्चन्द्र इन नेपाली।
wow.
नेपाली ल्याङ्ग्वेजमा चाहिँ डब भएको थियो यो होइन। नेपाली के अरे अब एक्टर्सहरू हुनुहुन्थ्यो, तर produced from Kolkata India in 1951 14 सेप्टेम्बरमा चाहिँ यो के अरे गरेको थियो।
A अनि you can see from the poster पनि, अनि even the producers are Indian होइन, directed by Sangarati. And even यो चाहिँ कस्तो भनेपछि Bihar national movie tone release रे कि त्यतिखेर चाहिँ मेबी त्यहाँको रिजनल एरियाको लागि होइन
यो लागि चाहिँ थियो होला।
Yeah.
बनाइएको थियो त्यो मुभी चाहिँ सत्य हरिश्चन्द्र भनेर। यो वाज सर्ट इन नेपाली ल्याङ्ग्वेजमा चाहिँ।
एकदम के अरे मिथिकल जस्तो कि लाइक हुन्छ नि पुरानो पुरानो हामीले सुन्ने त्यो अब पोस्टर हेरेर मात्रै मैले भन्ठाने होइन, लाइक हुन्छ नि because like looking at like हुन्छ नि how they are dressed and all हुन्छ नि, it must be like about त्यो लाइक हामीले रामायण सामायण महाभारतहरूको फेजको के you know त्यति बेलाको कुन
यस।
यस,
चाहिँ ऋषिको स्टोरी हो जस्तो लाग्यो।
तर मलाई चाहिँ यो पोस्टर हेरेर भनेपछि त होइन, यो पोस्टर
अफकोर्स सत्य हरिश्चन्द्र भनेपछि।
I don't know. I just thought that was a name.
हेरेर होइन मलाई चाहिँ कस्तो यो मुभी चाहिँ हेर्नु मन लाग्यो, किन भनेपछि युजली अब नेपालमा चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा त युजली अब यस्तो काइन्ड अफ मुभिज त बन्दैन नि त। अब इन्डियामा त अब you can see a lot of lots of सिरियल्सहरू त नेपालमा बनेको छैन।
Yeah. Mm-hmm.
सो कस्तो हुन्थ्यो होला यस्तो क्यारेक्टरबाट चाहिँ नेपाली ल्याङ्ग्वेज के हुन्छ नि पुरै भगवान्को पालामा होइन, राजा हरिश्चन्द्रले हुन्छ नि
Yeah. Uh-huh. Yep.
Okay, so अब चाहिँ के अरे we are talking about the movie हुन्छ नि, नेपालको फर्स्ट मुभी जुन चाहिँ नेपालमा नै प्रड्युस भएको थियो।
Mm-hmm. Okay.
So do you know the name?
Alright. नेपालमै प्रड्युस भएको मुभी यहाँ यसो हेर्दाखेरि चाहिँ होइन, मैले चिट गरेको होइन।
अँ, चिट गरे होइन उसले।
Oh, I know that movie called Aama.
हुन्छ नि नेपालमा बनेको नेपाली मुभी नेपालीहरूको लागि फर्स्ट मुभी भनेको चाहिँ आमा।
Aama. Yep.
Yes, and it was produced by His Majesty Government of Nepal.
Uh-huh.
And that's the main interesting part कि अब त्यतिखेर चाहिँ अब गभर्मेन्टको साइडबाट चाहिँ मुभी प्रड्युस हुन्थ्यो कि।
Yeah. Yeah, that is like amazing. होइन? And so this movie was produced in 1964. 1964. I think that's when my dad was born.
Okay.
So it's now हुन्छ नि पब्लिक अब when was नट्टुको dad born होइन, 1964।
Wow.
र यसमा चाहिँ एक्टर्सहरू हुनुहुन्थ्यो शिवशङ्कर मानन्धर, Bhuwan चन्द हुनुहुन्थ्यो होइन।
Mm-hmm. Mm-hmm.
र यो भिडियो चाहिँ
निलम तिम्रो कोही पर्छ कि?
एक्चुली
अघि त कहाँ भुवन केसी भनिरहेको थियो नि, ए I thought Bhuwan Chand भनिरहेको थियो कि अर्कै कुरामा क्या।
Oh.
अब
So without wasting any more time होइन, let's go to the video. अलिकति सर्ट क्लिप छ होइन यसको, यो मुभीको, आमाको मुभीको।
Mm-hmm. Mm-hmm.
So let's go and के अरे सी कस्तो चाहिँ थियो त हाम्रो first movie Aama.
Okay. Yep.
Excited.
Okay, so तिमीले चाहिँ भन्न बिर्स्यो हिजो भने जस्तै कि ए ब्ल्याक एन्ड व्हाइट चाहिँ भनेर थाहा थियो भनेर चाहिँ तिमीले भन्न बिर्स्यो क्या आज।
मैले अघि फर्स्ट वानकोमा चाहिँ भन्न लागेको थिएँ कि स्योर पक्कै पनि ब्ल्याक एन्ड व्हाइट चाहिँ हो भनेर होइन।
ए त्यो ब्ल्याक एन्ड व्हाइट थिएन तर त्यो कलर थियो, पोस्टर चाहिँ भने।
ए हो, ओ वाउ। अनि सो लाइक
त्यही त, अब मुभी त हेरेकै छैन, थाहा नै थिएन, ब्ल्याक एन्ड व्हाइट थियो कि अब कलर मुभी थियो।
ए क्या के, त्यही त 1964को मुभी चाहिँ ब्ल्याक एन्ड व्हाइटमा रे, अनि 1951को मुभी चाहिँ कसरी कलर भयो, म त्यही अचम्म लागिरहेको थिएँ कि।
ओ, त्यही सुन्न खोजिरहेको थिएँ, त्यही थाहा पाउन खोजिरहेको थिएँ मैले, नटु कतिको चाहिँ बुद्धिमानी रहेछ भनेर। ओके, सो त्यसपछि चाहिँ 1996मा चाहिँ अर्को मुभी के अरे बनिएको थियो एन्ड that was private ब्यानरबाट चाहिँ प्रड्युस भएको थियो एन्ड that was Maiti Ghar 1996।
Maiti Ghar Maiti Ghar Maiti Ghar, like that song होइन, it's so popular होइन। लाइक thank you like हुन्छ नि माइती घर for like giving that song होइन, because हुन्छ यस्तो पपुलरसँग छ कि हुन्छ नि हाम्रो मिस नेपालहरू मिस वर्ल्डमा गएर डान्स गर्दाखेरि पनि हुन्छ नि प्रायः लाइक माइती घर नै चुज गर्नुहुन्छ कि।
अनि त्यो मुभीमा चाहिँ अब एकदमै फेमस अब नेपाली बर्न इन्डियन एक्ट्रेस भनौँ न, माला सिन्हाले अब एक्ट गर्नुभएको थियो। अनि त्यो गीतमा पनि हुनुहुन्थ्यो उहाँ नै होइन। सो त्यही भएर स्टिल अब कहिलेकाहीँ अब त्यो पुरानो पुरानो गीतहरू बजिरहेको बेला यो गीत चाहिँ आइ नै हाल्छ कि होइन टिभीमा।
Yeah.
यस, त्यसपछि चाहिँ अब गोल्डन एरा स्टार्ट भयो होइन।
Yeah.
त्यसपछि चाहिँ अब एकदमै राम्रो राम्रो मुभिजहरू प्रड्युस हुन थाल्यो, एकदमै राम्रो राम्रो मुभिजहरू चाहिँ के अरे हल्सहरूमा आउन थाल्यो एन्ड that was के अरे बदलिन्दो आकाश होइन, अनि सम्झना, Kusume Rumal, do you know Kusume Rumal?
Never watched it. Yeah, I know.
Yes, Lahure, अनि त्यसपछि कान्छी, अनि त्यसपछि
Kusume Rumal. यो कान्छी चाहिँ कान्छी हे कान्छी होला हो।
हे कान्छी, अँ हो रस।
वाउ, सी मलाई चाहिँ हेर प्रायः लाइक सबै मुभीको गीतहरू चाहिँ आउँदो रहेछ, तर मुभिजहरू चाहिँ थाहा छैन रहेछ कि।
Because you are a singer नि त, so you will of
त्यही भएर
But it's so bad because I want to be a director पनि नि त।
course. A, so now you have to see the all the
त्यसो भए त Nattu you need to,
अब त थाहा भइहाल्यो नि, म यही सिट घोक्छु।
movies नि त अब।
so Nattu त्यसो भए त you need to do a lot of homework यार।
या एकदमै धेरै, एकदमै।
एकदमै, किनभने मुभिजहरू हेरिसकेपछि पहिला पहिलाको मुभिजहरू हेर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि the actors होइन, एक्ट्रेसेसहरू पनि यति अब कस्तो भने नेचुरल एक्टिङ गर्नुहुन्थ्यो होइन। र अहिले चाहिँ अब भनौँ न एक्टिङ क्लासेसहरू छ, कोर्सेसहरू छ, अब डिरेक्टर्सहरूलाई पनि यति राम्रो राम्रो हुन्छ नि, अब टेक्निकल पार्ट्सहरूदेखि लिएर सबै चिजहरू सिकाउने हुन्छ नि इन्स्टिट्युट्सहरू छ होइन।
हो।
तर पहिला ब्याक then त्यति बेला चाहिँ थिएन, बट स्टिल हुन्छ नि अब क्यामरा के अरे वर्कहरूदेखि लिएर हुन्छ नि डबिङदेखि लिएर एक्टिङहरूदेखि लिएर द लोकेसनहरूदेखि लिएर सबै एकदमै राम्रो नै थियो क्या।
Yeah. But I can tell you why. You know why?
Why?
किनभने one, they had to be very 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 careful, किनभने it was on reel, अनि रिल सकिन्छ होइन। सो त्यसको पनि अनि त्यो रिल सकेपछि अब एक्स्ट्रा रिललाई पनि कति खर्च हुन्छ हुन्छ नि, त्यो पनि हुन्छ। And everything was one take के, if there was one scene हुन्छ नि, you had to do it in one take हुन्छ नि, no mistake. So imagine like हुन्छ नि उनीहरूको कति प्र्याक्टिस भयो होला, कति उ भयो होला, because न त रिल खेर जान्छ भनेर त्यो चिन्ता हुन्थ्यो, टाइम एक्स्ट्रा लम्बिन्छ भनेर चिन्ता हुन्थ्यो, अनि प्लस डबिङमा पनि नि त हुन्छ नि। I can only imagine like उनीहरूले त्यति बेलामा कसरी डबिङ गर्यो भनेर के हुन्छ नि, because अहिले पो लाइक हुन्छ नि अहिले लाइक लेटेस्ट अब टेक्नोलोजी भएर, because okay यो ब्याक यो एराको नै होइन, हामीले लाइक 1964 हुन्छ नि त्यस्तो एरा नै हेर्ने भयो, म्युजिक वाइज पनि त मान्छेहरूले हुन्छ नि they were like हुन्छ नि कि त travelling to Darjeeling or like हुन्छ इन्डिया हुन्छ नि टु रेकर्ड, अनि त्यो पनि it was one गोमा के, you know what
Yes.
Yes.
I mean? So even like हुन्छ नि त्यस्तो स्टुडियो सेसन्स नै if it was in one go, dubbing के भयो होला यार, म त त्यसमा
त्यही भनेको लाइक अब पहिला पहिला चाहिँ अब टेक्नोलोजिजहरू त्यति राम्रो पनि थिएन हुन्छ नि, एकदमै स्पेसिफिक स्पेसिफिक के अरे ठाउँहरूमा मात्रै पाउँथ्यो, त्यस्तो राम्रोसँग पनि
Yes.
Yeah.
पाउँदैन थियो, अनि यति धेरै महँगो पनि हुन्थ्यो।
Uh-huh.
त्यति बेला नै यति राम्रो मुभिजहरू बनेको थियो होइन।
Yeah.
र अहिले हेरौँ होइन, अब I'm not trying to say कि अहिलेको मुभिजहरू त्यस्तो नराम्रो छ भनेर चाहिँ भन्न खोजेको होइन, क्वालिटी वाइज एकदमै राम्रो छ अहिलेको मुभिजहरू होइन।
Uh-huh.
लाइक अब सिनेरिजहरू हेरौँ, अब के अरे Screen प्लेहरू हेरौँ होइन, एभ्रिथिङ is really good.
Yeah. Yeah.
तर भनौँ न अब के भन्ने, अब Story wise या त अब एक्टर्सहरू wise होइन, समथिङ is missing के।
Story wise. Yeah, somethingमा चाहिँ कमी, समथिङमा चाहिँ अलिकति कमी हुन्छ जस्तै लाग्छ।
अब जस्तै के अरे त्यो गोल्डन एरिया के अरे एरा पछि चाहिँ हुन्छ नि अब 1990मा चाहिँ अब के अरे हाम्रो यो नेपाली मुभी चाहिँ अलिकति खस्किँदै गयो because of the के अरे पोलिटिकल चेन्जेस होइन। नत्र त्यो पोलिटिकल चेन्जेसहरू नभएको भए चाहिँ हाम्रो मुभी इन्डस्ट्री, हाम्रो के अरे म्युजिक इन्डस्ट्री एकदमै राम्रोसँग हाम्रो राम्रो तरिकाले नै अगाडि बढ्थ्यो होला कि होइन।
Okay.
But still then त्यही पनि अब त्यसपछि होइन मान्छेको अब त्यो टाइम पछि चाहिँ स्टिल अब अलि मुभीप्रति पनि उनीहरूको पनि अलि माइन्ड पनि ओपन अप हुँदै गयो होइन। सो मान्छेको इन्ट्रेस्ट चाहिँ बढ्दै गयो कि मुभी इन्डस्ट्रीप्रति चाहिँ। So lot of actors, a lot of investment चाहिँ त्यो चाहिँ स्टार्ट भयो। अनि lot of movies happen to हुन्छ नि मेड कि त्यतिखेर चाहिँ त्यो 1990 पछिको त्यो अब पोलिटिकल सिनेरियो पछि चाहिँ त्यो टाइममा चाहिँ।
त्यसपछि चाहिँ के अरे चेन्जेसहरू आयो, अनि त्यसपछि चाहिँ मुभिजहरू बन्न थाल्यो। त्यसपछिदेखि अहिलेसम्म होइन 76 डिस्ट्रिक्टमा होइन कतिवटा के अरे हल्सहरू छ थाहा छ?
कति?
More than 300.
300.
Okay.
So more than 300 के अरे हल्सहरूले चाहिँ अब कसरी चाहिँ कमाउँदैछ त अहिले होइन, त्यसको बारेमा चाहिँ अस्ति पनि हामीले कुराकानी गऱ्यौँ, बक्स अफिसको कुराकानी गऱ्यौँ होइन।
Yes.
So let's not go there. आज चाहिँ हामी मुभिजहरूको मात्रै बारेमा कुराकानी गरिरहेको छौँ र मुभिजहरूको बारेमा केही कुराहरू या त केही जानकारीहरू छ तपाईँसँग भने चाहिँ you can call us and the calling numbers are 5192002 and 5192003। र अहिलेको लागि चाहिँ it's time for us to go for a short commercial break. तर ब्रेक पछि चाहिँ हामी कोसँग कुराकानी गर्दैछौँ त that's a surprise. So keep on watching Call Kantipur.
And welcome back to Call Kantipur. And you've been watching us on Movie Monday, and we're talking about movies. And आज चाहिँ हामीलाई चाहिँ नेपालको फर्स्ट फिल्म अनि नेपालको first government supported film and first private film हुन्छ नि, त्यसरी कुरा गरिसकेको छौँ। अनि अब अभियसली वेयर अल्सो कम्पेयरिङ पुरानो र नयाँ हुन्छ नि, कतिको फरक छ होइन, अनि कतिको हुन्छ नि स्टोरी लाइन्समा पनि अलिकति हुन्छ नि अगाडि पछाडि छौँ हामी होइन।
Yes.
And but having that said, we have a caller on the line, अनि उहाँसँग पनि कुराकानी गरौँ है त। Hello hello
Hello?
Hello.
Hello
Hello.
Hello, yes, हजुर।
हेलो अमितजी,
हजुर,
अमित श्रेष्ठ हुनुहुन्छ, हाम्रो नाकाको डिरेक्टर हुनुहुन्छ उहाँ चाहिँ होइन। So welcome to our show. Phone लाइनबाट भए पनि होइन।
thank you.
Yes.
So Amitji, how are you doing today?
म अहिले त्यत्तिकै बसिरहेको छु, just chilling.
Okay, chilling around. So we are talking about movies होइन आज।
हजुर,
सो अब पहिलाको एरा र अहिलेको एराको कुराकानी गर्दैछौँ हामी। अब तपाईँले एउटा मुभी डिरेक्ट पनि गर्नु भइसकेको छ, how was the experience फर्स्टमा चाहिँ?
एक्सपिरियन्स एकदमै राम्रो भयो होइन।
हजुर
नयाँ, हजुर, क्रिएटिभ थिङ हो यो मुभी बनाउनु नै होइन। मलाई जहिले पनि यो आर्ट सेक्टर भनेको एकदमै रमाइलो लाग्ने सेक्टर हो। सो I enjoy it, मैले एकदम इन्जोय गरेँ यो प्रोसेस, फिल्म मेकिङ प्रोसेस।
हजुर। अनि फिल्म मेकिङमा चाहिँ हुन्छ नि तपाईँले नसोचेको डिफिकल्टिजहरू चाहिँ के के रहेछ त, सेयर गर्न मिल्छ?
फेरि एकचोटि क्वेसन फेरि पाउनु।
तपाईँले हुन्छ नि फिल्म डाइरेक्ट गर्दाखेरि होइन नसोचेको डिफिकल्टिजहरू के हुन्छ नि, तपाईँले यस्तो यस्तो कुरामा त हुन्छ नि अब सरर जान्छ होला प्लान गर्नु भएको ठाउँमा, केही केही त एउटा डिफिकल्टिजहरू त फेस गर्नुभयो होला जुन जुन चाहिँ तपाईँले सोचेकै थिएन होला, अनि त्यो चाहिँ के हो हामीसँग सेयर गर्न मिल्छ, अनि how did you deal with them पनि सेयर गर्न मिल्छ भनेर।
हजुर, ए न, हजुर हजुर हजुर। फर्स्ट अफ अल त प्लान गरेको जस्तो त कहिले पनि हुँदैन जस्तो लाग्छ है, फर्स्ट अफ अल, किनभने अब यहाँ हाम्रो एउटा सिस्टम अलिकति बसेको छैन यो फिल्म मेकिङको पनि होइन।
हजुर हजुर
प्लस अनि यहाँ प्रोफेसनलिजम भनेको धेरै कम देखेँ मैले होइन यो मुभी
हजुर
होइन।
हजुर
हजुर।
अनि अब अरूहरू भनेको यहाँ अब जस्तै तपाईँको हाम्रो यो डिफ्रेन्ट लोकेसन्सहरूमा चाहिँ हामीले प्रपर अब लोकल्सहरूको साथ पनि अलिकति पाउन गाह्रो छ होइन फिल्म मेकिङ यो मुभीहरूमा।
हजुर हजुर
अनि प्लस अब सोचेको जस्तो प्रोफेसनल्सहरू पनि एकदमै गाह्रो छ।
हजुर।
हजुर
सो अमितजी,
एकदमै गाह्रो छ।
हजुर
अब कुनै पनि अब अपकमिङ अब डेब्युटेन्ट डिरेक्टर्सहरूलाई चाहिँ होइन तपाईँले सजेस्ट गर्दा चाहिँ एउटा तिनवटा यस्तो कुरा तपाईँले भनिदिनु पऱ्यो कि त्यो कुरामा चाहिँ अपकमिङ डिरेक्टर्सहरूले चाहिँ एकदमै प्रिपेयर भएर आउनुपर्ने, किनभनेपछि मेबी त्यो तिनवटा कुरा अब तपाईँले चाहिँ अब डिल गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो होला होइन। अब अपकमिङ कुनै पनि डेब्युटेन्ट डिरेक्टर्सहरूलाई चाहिँ यो तिनवटा कुरामा चाहिँ तपाईँहरूले चाहिँ प्रिपेयर भएर आउनै पर्छ नेपाली मुभी इन्डस्ट्रीमा टु बी एन्ड डिरेक्टर भन्दा चाहिँ कुन कुन होला त्यो तिनवटा कुरा?
हजुर। फर्स्ट अफ अल त म स्टोरी स्क्रिप्ट नै भन्छु होइन,
हजुर
हजुर
किनभने स्क्रिप्ट एकदमै कम छ हामीसँग यहाँ राइटर्सहरू होइन।
हजुर
अनि त्यसले गर्दाखेरि स्क्रिप्टमा नै एकदमै स्ट्रङ भएर आउँदाखेरि एकदम बेटर हुन्छ होइन।
हजुर
इम्प्रोभाइजेसन्सहरू भनेको आफ्नो ठाउँमा छ, त्यो प्री प्रोडक्सन फेजदेखि तपाईँको सुटिङ फेजसम्म नै चल्छ होइन।
हजुर।
त्यो बाहेक पनि फर्स्टमा चाहिँ प्रपर स्क्रिप्ट एकदमै स्टडी एन्ड रिसर्च गर्नुहोस् होइन।
हजुर।
कुनै पनि टपिकमा मुभी बनाउँदै हुनुहुन्छ भने त्यसको अब प्रपर आरएनडीहरू चाहिँ एकदमै हुनुपर्छ जस्तो लाग्छ होइन।
हजुर
अनि फर्स्ट त्यो भइहाल्यो। अब सेकेन्डमा अब सही प्रड्युसर्सहरू चुन्नु होइन, मेकर्सहरू, किनभने सर्टेन प्रड्युसर्सहरूलाई फिल्म मेकिङ भन्ने कुरा नै प्रपर नलेज छैन यहाँ होइन।
हजुर हजुर
हजुर हजुर।
एज अ बिजनेस मात्र हेर्छन् उनीहरूले, क्रिएटिभ यो भनेको एउटा आर्ट पनि हो होइन।
हजुर
त्यो अलिकति यो आर्ट साइडलाई बुझ्ने भयो भने त्यस्तो प्रड्युसर्सहरू भयो भने काम गर्नु पनि सजिलो हुन्छ।
हजुर
अनि प्रपर बजेटिङ, अब यहाँ नेपालमा किनभने हामीसँग बजेट छैन होइन।
हजुर
हजुर, अनि बजेट वाइज पनि एकदमै प्रपरली प्लान भएर आउनु सक्नु पर्यो।
हजुर।
हजुर।
ओके, सो तपाईँले तपाईँको मुभी, फर्स्ट मुभी नै भनौँ न होइन, अलिकति
फर्स्ट मुभी मुभी
नाका।
नाका।
ओके
ओके, सो तपाईँको फर्स्ट मुभी नै भनौँ न नाकाबाट नै अब तपाईँले स्टार्ट गर्नुभयो होइन।
भनौँ भने कि
It was अलिकति भनौँ न अफ ट्र्याक, जुन चाहिँ अब नेपाली मुभिजहरूमा भइरहेको थियो, जुन चाहिँ अब रमकम थियो होइन, अलिकति एक्सन मुभिजहरू बनिरहेको थियो होइन, र अलिकति त्यो भनौँ न अब पोलिटिकल साइड्स या त यस्तो साइड्सहरूबाट चाहिँ मुभिजहरू बनिरहेको थिएन। तर तपाईँले आफ्नो फर्स्ट मुभीमा नै यो स्टोरी लाइन चाहिँ लिनु पर्ने चाहिँ खास कारण चाहिँ के थियो त?
मलाई जहिले पनि स्टोरिजहरू रियल नै मनपर्छ होइन।
हजुर।
अनि मेरो ब्याकग्राउन्ड चाहिँ तपाईँको म सिन्धुपाल्चोक जिल्लाको बोर्डर साइडमै जन्मेको होइन, पार्टीमा।
हजुर हजुर।
अनि त्यो एरियाको इन्भाइरोमेन्ट भनौँ न, त्यो मेरो चाइल्डहुड हुँदाखेरिको इन्भाइरोमेन्ट एकदम स्मग्लिङको इन्भाइरोमेन्ट थियो क्या त्यो एरियामा।
हजुर।
हजुर
हजुर हजुर।
अनि त्यो कुराले मलाई पहिलादेखि नै क्लिक गर्थ्यो होइन।
हजुर
अनि पछिल्लो समयमा यो टिबेटन स्मग्लिङको इस्युमा मैले अलिअलि रिसर्चहरू गरेर हेर्दाखेरि मलाई एकदमै दुःख लागेको थियो।
हजुर।
टिबेटनहरूको एउटा त्यो स्टेट भनौँ न, एउटा जर्नी स्टेटमा एउटा नेपालको पोइन्टमा आएर चाहिँ उनीहरूले त्यो उनीहरूको लाइफ नै रिस्क राखेर हिँड्नुपर्ने हुन्छ होइन।
हजुर
हजुर।
अनि त्यो पोइन्ट्सहरूले एकदमै मद्दत गरेको छ क्या।
हजुर।
अनि सो मैले त्यही स्टोरी नै चुज गरेर अगाडि बढेँ।
हजुर हजुर।
ए ओके, सो
तपाईँलाई एउटा क्वेसन है, यो भन्न हुने हो कि नहुने हो थाहा छैन होइन, तर तपाईँलाई के हुन्छ नि, यो तपाईँले स्मग्लिङहरूको कुरा गर्नुभयो नि होइन, तपाईँलाई यस्तो यस्तो पनि केस थाहा छ जहाँ चाहिँ हुन्छ नेपालमा मुभी नै स्मग्लिङको पैसाले बनाएको हो?
हजुर हजुर। तर जहाँसम्म इन्डियाको चाहिँ मैले एकदम सुनेको छु होइन, नेपालमा चाहिँ कमै सुनेको छ, सायद इन्भेस्ट गरिदियो भने दामी हो होइन,
हजुर
हजुर।
स्मगलर्सहरूले पनि होइन, किनभने यिनीहरूसँगै हो, नेपालमा अलिकति पैसा हुने यिनीहरू नै हो होइन।
हजुर, त्यही मैले त्यसैले सोधेको।
अरू क्रिएटिभ साइड हामीहरू भने अलिकति गाह्रै स्टेजमा हुन्छ होइन।
हजुर
हजुर हजुर।
अनि कर्पोरेट कोलाबोरेसन्सहरू भयो भने पनि एकदमै राम्रो हुन्थ्यो मुभी बिजनेसलाई पनि।
सो अमितजी, नटुले त्यो क्वेसन किन राखेको भनौँ, तपाईँले अघि बजेटिङको कुरा पोइन्ट आउट गर्नुभयो नि त, सो नटुले ठ्याक्कै
हजुर हजुर हजुर।
हजुर हजुर।
भनिहाल्यो कि त्यो कुरा चाहिँ।
ओके, सो अमितजी, thank you so much for your time होइन।
हजुर।
ल, लास्ट एउटा क्वेसन सोध्छु तपाईँलाई होइन।
यस।
अब एज अ डिरेक्टर अब तपाईँले के अरे एउटा मुभी बनाउनु भयो, त्यो मुभी अब हलमा गइसकेपछि चाहिँ what do you think like हुन्छ अडियन्सहरूलाई चाहिँ के चाहिँ चाहिँदो रहेछ त नेपाली मुभी इन्डस्ट्रीबाट चाहिँ?
अहिले यसो हेर्दाखेरि मोस्टली अहिले चाहिँ मैले देखेको एकदमै कमर्सियल मुभिज होइन, कमिक अलिकति बढी होइन, आइटम नम्बर होइन, अलिकति उता अहिले यो हामीले जस्तै टपिकहरू चुज गर्छौँ त्यसको अडियन्सको अलिकति हाम्रो त्यति छैन भनौँ न,
हजुर।
हजुर
गाह्रो छ त्यस्तो मुभीहरूको लागि चाहिँ।
हजुर।
Okay, so you are planning to do अब अलिकति कमेडी मुभी अब नेक्स्ट मुभीमा?
के कोरियन कोरियन?
एकदमै।
डिपेन्ड्स न होइन, म चाहिँ एकदमै पहिला चाहिँ स्टोरी लाइन र स्क्रिप्ट नै एकदमै हेर्छु होइन।
हजुर
हजुर।
मलाई चित्त बुझ्दछ भने म गर्छु,
हजुर
किनभने एभ्री स्क्रिप्ट च्यालेन्जिङ नै हुन्छ मेरो लागि।
हजुर।
हजुर। So
Okay, so thank you so much for the call है अमितजी, र thank you so much for your time.
Alright.
र तपाईँको अबको प्रोजेक्ट चाहिँ एकदम राम्रो होस् है त, best of luck.
Yep.
thank you Amitji,
Best of luck. Thank you.
र एज he said हुन्छ नि, अब जस्तै अब कमर्सियल वाइज चाहिँ अब हाम्रो धेरैवटा मुभिजहरू बनिरहेको हुन्छ नि त होइन, जस्तै अब कमेडी भयो भने comedy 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 comedy,
bye.
Yeah.
Yes.
romantic भयो भने romantic romantic romantic, item
Yeah.
ठम भन्ने भनेपछि ठमेल बजार हुन्छ कि
number भयो भने आइटमै नम्बरहरू होइन।
हुनैपर्छ।
न्यु रोड बजार हुन्छ होइन?
अब चोलीको हुन्छ कि चोलीको अब के हुन्छ अब थाहा छैन, अब ठमेल बजार हुन्छ कि के के बजार हुन्छ होइन।
त्यही चोली हुन्छ कि अब तलको फरिया हुन्छ थाहा छैन होइन?
आया।
ओके, सो के अरे अब त्यो वेबाट चाहिँ अलिकति हटेर होइन, अब उहाँले चाहिँ अब आफूलाई के अरे चित्त बुझ्यो भने चाहिँ म गर्छु, not for the हुन्छ नि सेक अफ के अरे कमर्सियलाइजिङ, होइन?
कमर्सियलाइज।
Yeah.
So okay, so that was really good. र उहाँसँग
उहाँ चाहिँ एकदमै आर्ट ओरिएन्टेड पनि हुनुहुँदो रहेछ नि त।
हो, होइन, which is I think हुन्छ नि मुभिजहरूमा चाहिँ it's a must नि, किनभने लाइक हुन्छ नि ल हामीले बलिउड अथवा हलिउड नै मुभिज हेर्दाखेरि पनि लाइक हुन्छ नि हामीले त एटलिस्ट जनर्समा सेलेक्ट गर्न त पाउन
रियली गुड। यस।
Yes.
मिल्छ नि त होइन। लाइक तिमीलाई डार्क थ्रिलरहरू मनपर्छ अरे, तिमीलाई कमेडी मनपर्छ अरे, मलाई रम कम्सहरू मनपर्छ अरे, अनि एटलिस्ट फिल्टर त हुनुपर्छ नि।
Yes.
यहाँ त इफ कहिलेकाहीँ त हुन्छ नि यहाँ होइन मुभीमा सबै कुरा हुन्छ के, फाइटदेखि लिएर रोमान्टिक कमेडी लिएर हुन्छ नि action, I mean you know like you know what I mean, like हुन्छ नि Everything, thriller हुन्छ नि, psychological thriller, हरर हुन्छ नि, सबै कुरा हुन्छ कि त्यहाँ एकदम कम्बोमा हुन्छ कि।
Yeah. Combo pack जस्तो के? कम्बो प्याक के?
अनि त्यसपछि त भन्छ नि हाम्रो मुभीमा तपाईँलाई चाहिने सबै चिज छ भनेर अनि होइन।
हामीले चाहिँ सबै दर्शकहरूलाई केटर गर्न सक्छौँ भनेर होइन, they
Alright. Yes.
Okay, so I think we have our
can see proudly.
Yep.
second caller होइन for today's episode. So उहाँलाई स्वागत गरिहालौँ है त। हेलो,
हेलो,
Hello, नमस्ते, को बोल्नुभयो, कहाँबाट?
नमस्ते। नमस्ते।
म राजन खतिवडा हजुर, बालाजुबाट।
बालाजुबाट।
तपाईँले त एकदमै सोच्नु भयो त के अरे बा लाजु भनेर।
राजन।
हजुर हजुर,
यस्तो भयो होला कि उहाँको घर चाहिँ बालाजु होला होइन, अनि काम गर्ने ठाउँ चाहिँ अर्कै होला कि?
नाममा पनि सोच्नु भएको थियो कि?
होइन होइन, म बालाजु चाहिँ अलिकति क्लियर सुनेको छैन, त्यही भएर चाहिँ
ए
ए हजुर हजुर
हजुर।
हजुरको फेरि एकचोटि शुभ नाम भनिदिनुहोस् न।
राजन खतिवडा।
ओके राजनजी,
हजुर
हजुर,
सो अब तपाईँलाई थाहा छ आज हामी के को बारेमा कुराकानी गर्दैछौँ भनेर होइन?
मुभीको बारेमा।
हजुर हजुर
यस, मुभीको बारेमा कुराकानी गर्दैछौँ र एउटा क्वेसन तपाईँलाई गर्न मन लाग्छ भने एज अ अडियन्स होइन, एज एन अडियन्स तपाईँलाई चाहिँ कस्तो खालको मुभी चाहिँ एकदमै हेर्न मन लाग्छ?
हजुर, अब मुभी भन्ने बित्तिकै मान्छेले अलिकति इन्टरटेनमेन्टको हिसाबले हेर्ने हो होइन। अब जोनर हुन्छ, आफ्नो हेर्ने जोनर हुन्छ। जस्तो अब कसैलाई कमेडी मन पर्न सक्छ, कसैलाई लभ मुभी मन पर्न सक्छ, कसैलाई एक्सन मुभीहरू मन पर्न सक्छ होइन।
हजुर।
सो मुभी मेरो विचारमा चाहिँ यदि म एउटा अडियन्स हो भनेदेखि चाहिँ यदि मलाई एउटा मुभीले बाँध्न सक्छ भनेदेखि चाहिँ या म जस्तो डिफ्रेन्ट चोइस भएको मान्छेलाई बाँध्न सक्छ भने त्यो तिनवटा चिजलाई चाहिँ समेट्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओके।
जस्तो हल्का कमेडी पनि होस् होइन, हल्का एक्सन पनि होस्, हल्का लभहरू पनि होस्।
हजुर। हजुर।
अब अहिलेको कन्डिसनमा हेर्ने हो भनेदेखि चाहिँ नेपाली मुभी इन्डस्ट्री चाहिँ एउटै धारमा गइरहेछ, टोटली अब
हजुर।
हजुर हजुर
कमेडीमा गइरहेछ होइन।
हजुर।
अनि एउटा धार त्यो छ कमेडी बेसमा गइरहेको छ भनेदेखि चाहिँ अर्को धार कस्तो छ भनेदेखि चाहिँ हजुरको चाहिँ फ्यान फिल्मको आधारमा फिल्महरू बनाइरहेको छ कि यहाँ चाहिँ।
हजुर।
जस्तो मानौँ, जस्तो अहिले मानौँ जस्तो अनमोल केसी अनि प्रदीप खड्काहरू जस्तो यङ स्टारहरू आउनुभएको छ होला, उहाँहरूको कामहरू राम्रो छ, आफ्नो ठाउँमा छ होइन।
हजुर।
तर मोस्टली प्रोड्युसरहरू चाहिँ उहाँको पछाडि किन दौड्छन् भनेदेखि फ्यान फलोइङको लागि हो कि जहाँसम्म मलाई लाग्छ।
हजुर।
तर यदि एउटा मुभी मेकर हो भनेदेखि त्यसले सबभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि चाहिँ स्टोरी लाइन
हजुर।
हजुर।
होइन। जबसम्म तपाईँले तपाईँको स्टोरीले तपाईँले बाँध्न सक्नु हुँदैन अडियन्सलाई भनेदेखि तपाईँको जतिसुकै क्रेज होस्, जतिसुकै फ्यान फलोइङ होस्, त्यसले त्यो फिल्मले चाहिँ राम्रो उपलब्धि या भनौँ त्यसले चाहिँ राम्रो मार्केट लिन सक्दैन जस्तो मलाई चाहिँ त्यो फिल हुन्छ होइन।
हजुर। हजुर।
हजुर
किनभनेदेखि चाहिँ नेपालमा 3 करोड जनसङ्ख्या, अब हामी सुन्छौँ, हामी न्युजहरू हेर्छौँ, नेपाली दर्शकहरू छैनन्, दर्शकहरू छैनन्। ए बाबा, नेपाली जनसङ्ख्या अहिलेसम्म त लगभग पुग्नु 3 करोड जनसङ्ख्या छ
हो,
हजुर।
है म्याक्सिमम्
हजुर।
एकदमै सही कुरा।
त होइन। र तपाईँले त्यो 3 करोड मध्येको 50 लाखलाई मात्रै टार्गेट गरेर तपाईँले राम्रो मुभी बनाउनु भनेदेखि चाहिँ अहिले नर्मली तपाईँले 100 रुपियाँ मात्रै टिकटको दर 100 रुपियाँ राख्नुहोस् र 50 लाख इन्टु 100 गर्नुहोस्, तपाईँको फिल्मको मार्केट उठ्छ
हजुर।
हजुर हजुर हजुर
हजुर।
होइन। तर मैले भनेको कुरा के हो भनेदेखि चाहिँ अडियन्सलाई क्याच गर्न सक्ने तपाईँमा त्यो खुबी हुनु पऱ्यो, तपाईँको त्यो स्क्रिप्टमा हुनु पऱ्यो होइन।
हजुर
जस्तो अब हामी अब भनौँ न अहिले हामी के गर्छौँ भनेदेखि चाहिँ अब अनमोल चल्दा छ, हामी त्यसकै पछाडि लागिरहेछौँ कि
हजुर।
हजुर हजुर
होइन। हामीसँग रिसर्च गर्ने बानी छैन। हुनसक्छ कति कति एक्टरहरू नेपालमा यस्तो होला जसले चाहिँ एउटा अपर्च्युनिटी पाएको छैन होला, हुनसक्छ उसले चाहिँ एउटा ठाउँ पाउन सकेको छैन होला।
हजुर।
त्यो चिजलाई चाहिँ खोज्नुपर्ने काम कसको हो भने चाहिँ एज अ डिरेक्टरको हो होइन।
हो।
हजुर।
हजुर हजुर
हो।
जस्तो अब अहिले बल्ल अलिकति बिजीहरूमा चाहिँ हामी अहिले खोज्ने प्रयास गरिरहेका छौँ भनेपछि त्यो चिज गर्न जरुरी छ होइन। जस्तो तपाईँले कुरा गर्नुभयो आज मुभीको पुरानो मुभी मेकिङहरूदेखि लिएर चाहिँ हरेक चिजलाई हामीले हेर्नु, पुरानो इतिहासलाई पनि हेरेर पल्टाएर हेर्नु भने चाहिँ हामी हरेकपल्ट चाहिँ धारको पछाडि दौडिराखेका छौँ होइन।
हजुर
हजुर।
हामीसँग छन्, जस्तो अब हामीसँग अब कुनै फिल्महरू चाहिँ यस्तो बनेको छन् जुन धारभन्दा फरक खालको छन् होइन। हुनसक्छ त्यो
आम दर्शकलाई मन नपर्न सक्छ, तर जसले हेर्छ त्यो मान्छेले चाहिँ छुन सक्छ
हजुर।
हजुर
होइन।
ओके
अनि चाहिँ why not हामी चाहिँ नयाँ सब्जेक्ट दौड्ने कि, अलिकति होमवर्क गर्ने बानी बसाल्ने कि, स्क्रिप्टमा मेहनत गर्ने कि, स्क्रिन प्लेमा मेहनत गर्ने कि होइन,
सो
हजुर
त्यो चिजलाई चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो चिजलाई चाहिँ मध्यनजर गरेर राख्ने हो र त्यो चिजलाई चाहिँ ख्याल गर्ने भनेदेखि चाहिँ सायद त्यस्तो मुभीहरू चाहिँ बेस्ट बन्न सक्छ होला जस्तो मलाई फिल हुन्छ त्यो चाहिँ।
हो।
ओके, सो तपाईँ यस्तो सुन्दाखेरि चाहिँ तपाईँ एकदमै के अरे रेगुलर अडियन्स हो जस्तो चाहिँ लाग्यो मलाई होइन, किनभने you know every bits and bytes of के अरे मुभी इन्डस्ट्री होइन।
अलराइट। या
र अब तपाईँले ल्याकिङहरूको कुरा गर्नुभयो होइन, के चाहिँ कमी छ भन्नेको कुरा गर्नुभयो, र अब कुनै एउटा मुभी त होला नि होइन, जुन चाहिँ मुभी हेर्दाखेरि चाहिँ ए
हजुर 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 हजुर
तपाईँलाई चाहिँ ए अँ
तपाईँलाई चाहिँ यस्तो लाग्यो कि ए अब चाहिँ मुभी इन्डस्ट्री चाहिँ अलिकति चेन्ज हुँदैछ है, या त यो मुभीले चाहिँ एकदमै राम्रो गरिरहेको छ, यो डिरेक्टरले चाहिँ एकदमै राम्रो काम गर्न सक्छ भनेर सोच्नुहुन्छ, त्यस्तो कुनै एउटा मुभी छ?
हजुर। जस्तो तपाईँलाई म त्यो चिजमा चाहिँ म हजुरलाई चाहिँ दुईवटा क्याटेगोरी दिन्छु है।
हजुर
करिबन आजभन्दा 15-20 वर्ष अगाडि या 17-18 वर्ष अगाडिको कुरा गरौँ, एक्ज्याक्ट मलाई डेट मलाई त्यति याद भएन। जति बेला चाहिँ देउता भन्ने फिल्म होइन, दर्पण छाया भन्ने फिल्महरू, त्यति बेलाको चाहिँ हिट फिल्महरू थियो।
हजुर
त्यति बेलाको चाहिँ त्यो चिजले एउटा चाहिँ भनौँ न 20 वर्ष 25 वर्ष चाहिँ त्यो एउटा नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ होल्ड गरेर राख्यो होइन।
हो
हजुर
हजुर
र त्यो चिज भइसकेपछि बिस्तारै बिस्तारै त्यो चिजहरूले चाहिँ हराउँदै गइसकेपछि अब त्यो बिचमा धेरै उतार चढावहरू आए होइन। जति बेला चाहिँ तपाईँलाई यहाँलाई याद छैन, अब मलाई चाहिँ त्यो अलिक इन्ट्रेस्ट भएको विषय हुनाले चाहिँ म अलिकति त्योमा चाहिँ चासो राख्ने भएर चाहिँ मैले कता कता हल्ला सुनेको थिएँ। जति बेला लुट फिल्म आउनुभन्दा अगाडिको जुन नेपाली फिल्म इन्डस्ट्रीको कन्डिसन थियो, त्यो कन्डिसन यदि लुट लास्ट फिल्म थियो त्यति बेला हजुरको, यदि लुट फिल्म फ्लप भएको भएदेखि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ सङ्कटकाल घोषणा गर्ने सम्भावना
हजुर हजुर
हजुर हजुर।
म्याक्सिमम थियो होइन।
हजुर
हो,
अब जब तर त्यति बेला चाहिँ तपाईँको लुट फिल्म चल्यो, त्यसमा अलिकति चाहिँ रियलिस्टिक गालीहरू हाम्रो गाउँघरमा बस्ने अलिकति चाहिँ दुई चारवटा शब्दहरू चाहिँ भनौँ न छाडा त नभनौँ, जो अब साथीभाइसँग बोल्न सकिने तर फ्यामिलीसँग बसेर बोल्न सकिनेको
नर्मल।
हजुर
हो, त्यो किसिमको एउटा छाप छोडिसकेपछि त्यो फिल्म एक किसिमले हिट, सुपर हिट भयो, एउटा रेभोल्युसन ल्यायो होइन।
हजुर
हजुर
त्यसपछिको फेरि नेपाली फिल्मको इन्डस्ट्रीको के भयो भने चाहिँ त्यही प्याटर्नमा दौड्यो कि
हजुर।
हजुर
जति फिल्महरू बन्यो त्यति बेला चाहिँ होइन।
हजुर
अब नाम नलिउँ, उहाँहरूले चित्त दुख्न सक्छ, तर त्यो
हजुर।
हो
बेलाको अब त्यो कुरा चाहिँ तपाईँले अब यो विषयमा कुराकानी गरेपछि अब तपाईँ पनि रिसर्च गर्नुभएको होला, त्यति बेलाको त्यो प्याटर्नहरू चाहिँ त्यो एउटै प्याटर्नमा गयो होइन।
हो हो
र अब अहिलेको प्याटर्नमा के छ भनेदेखि चाहिँ दुई चारवटा कमेडी फिल्म चल्यो भन्दैमा चाहिँ तपाईँको हरेक मान्छेहरू कमेडी कमेडी कमेडीमा ठिक छ, फिल्म बनाउनुहोस्, कमेडी फिल्म बनाउनुहोस्, तर सब्जेक्ट नयाँ चुज गर्नुहोस् न।
हो हजुर। तर हो कसैले पनि लाइक हुन्छ नि, ल एउटा लुट जस्तै फिल्म छ होइन, अब नेक्स्ट फिल्म चाहिँ हामीले लुट जस्तै बनाउनै पर्छ भनेर सोच हुन्छ क्या यहाँ चाहिँ।
हजुर हजुर हजुर
इन्स्टेड अफ हुन्छ नि होइन लुट त यो क्याटेगोरीमा भयो भयो, लुटले राम्रो गर्यो होइन, तर त्यहाँबाट बरु राम्रो कुराहरू लिएर जस्तो तपाईँले भन्नुभयो नि त्यो नेचुरली त्यो मान्छेहरूले अडियन्सले
हजुर एक्ज्याक्टली
हो।
कनेक्ट गर्न सक्ने वेमा बोलेर हुन्छ त्यस्तो, बरु त्यस्तो त्यस्तो एलिमेन्ट्सहरूलाई लिएर बरु completely different kind of movie बनाइदिएको भए
हजुर। नटुजी मैले यहाँको कुरा ब्रेक गरेँ है।
हजुर
जस्तो त्यति बेला जति बेला चाहिँ तपाईँको लुट फिल्म हिट भयो नि, त्यसपछिको मेकरहरूले यो सोचेन कि त्यसको डिरेक्टरको क्यापेसिटी कति थियो, उसको डाइरेक्सन कस्तो थियो, उसको लाइटिङ प्याटर्न कस्तो थियो, त्यो कुरामा कसैले पनि ख्याल गरेन।
हजुर हजुर
त्यो ल म यो फिल्ममा चाहिँ यो किसिमको लाइटिङ गर्छु या म यो किसिमको फ्रेम लाउँछु या म यो किसिमको लोकेसन हन्टिङ गर्छु भनेको कसैले सोचेन कि उनीहरूले के भयो भनेदेखि चाहिँ होइन यो बेला चाहिँ छाडा गाली रफ बोलीहरूको चाहिँ फिल्म चल्छ भन्ने किसिमको मान्छे त्यसको पछाडि दौड्यो कि
हजुर। हो।
हो हो
right.
So
र dark कमेडीमा चाहिँ एकदमै धेरै गयो होइन?
right, that is so true. हो हो
टेक्निकली चाहिँ उहाँहरू चाहिँ फलो गर्न जान्नु भएन, सक्नु भएन र त्योबाट हिँड्नु भएन कि।
हजुर हजुर।
राजनजी,
that is so true.
हजुर
अब जुन हिसाबले तपाईँले गहन तरिकाले अब व्याख्या गर्नुभयो होइन, अनि मलाई लाग्छ कतै तपाईँ यो क्षेत्रमा आबद्ध त हुनुहुन्न कुनै प्रकारले?
हजुर हजुर। होइन होइन छैन, म त्यो अब होइन, अब भोलिको दिन हो होइन, इन्ट्रेस्ट छ, भोलिको दिन हो, नहोला भन्न सकिन्न, इन्ट्रेस्ट छ होइन, इन्ट्रेस्ट छ।
हजुर हजुर हजुर
तर कस्तो भनेदेखि चाहिँ एउटा भनौँ न एउटा चाहिँ फिल्मको लागि चाहिँ इन्ट्रेस्ट राख्ने मान्छेले चाहिँ फिल्म मेकिङ गर्नै पर्छ भन्ने छैन होइन।
हजुर
हजुर
अहिले चाहिँ हामी चाहिँ भनौँ न अब कतिपय मान्छेहरू चाहिँ क्रिटिसिजम गर्न सजिलो हुन्छ तर मेकिङ गर्न गाह्रो हुन्छ।
हजुर
हुनसक्छ भोलि त्यो ठाउँमा पुगेपछि मलाई पनि त्यो किसिमले हिट गर्छ होला, म गर्न सकुला या नसकुला आफ्नो ठाउँमा छ, तर मैले देखेको मैले फिल गरेको कुराहरू म त हरेक मुभीहरू हेरेर आउँछु होइन।
हजुर
त्यो फिल त्यो चिजले गर्दाखेरि चाहिँ मलाई त्यो कुराहरू चाहिँ फिल हुन्छ कि।
ओके
ओके, सो
हजुर।
अलराइट।
Rajanji, thank you so much for your call है।
हजुर हजुर।
तपाईँले यति धेरै कुराहरू हामीसँग सेयर गरिदिनु भयो र
सेयर गर्नु।
अनि त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले चाहिँ यति धेरै कुराहरूमा चाहिँ तपाईँले भनौँ न यस्तो यस्तो इख लिएर चाहिँ एक्ज्याक्ट के अरे कुराहरू हामीलाई भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
त्यो एक्ज्याक्टली भन्ने गरिकन के हुन्छ नि
र तपाईँले जतिको चाहिँ स्टडी गर्नुभएको छ यो मुभी इन्डस्ट्रीलाई, भोलि पर्सि गएर तपाईँले एउटा मुभी डिरेक्ट गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
मुभी चाहिँ
यस, है त।
यस, हामी चाहिँ एकदम आशावादी छौँ त्यो प्रति चाहिँ।
र उहाँ जानु भइसकेको छ, तर पनि हाम्रो के अरे एकदमै काइन्ड वर्ड्सहरू उहाँले सुन्नुभयो होला।
अरे यस, एन्ड अघि मैले होइन, ठ्याक्क उहाँले बोलिरहेको बेलामा हुन्छ नि, उहाँले ठ्याक्क भने नि, आजकलको मुभिजहरू हुन्छ नि, जहिले पनि लाइक हुन्छ एक्टर्स एक्ट्रेसेस हुन्छ नि, उनीहरूको हुन्छ नि कति फ्यान फलोइङ छ, कति यसरी चल्छ नि होइन।
ओहो,
अनि मैले त्यही सोचिरहेको थिएँ कि हुन्छ नि, त्यही त भने आजकल यस्तो भइसक्यो होइन, हाम्रो मुभी हुन्छ नि ऊ होइन, त्यो कहिलेकाहीँ के अब कहिलेकाहीँ होइन, हुन्छ नि मान्छेलाई जब लभ पर्छ नि, थाहा छ, लभ पर्ने बेलामा के हुन्छ नि, त्यो मान्छेले होइन सबभन्दा घिनलाग्दो नै बोलोस् न होइन, घिनलाग्दो नै बोलोस् क्या होइन, तर कस्तो मनपर्छ नि होइन, त्यो हुन्छ नि होइन।
मनपर्छ।
सायद हुन्छ नि आजकलको हुन्छ नि फिल्म इन्डस्ट्रीहरूले पनि त्यही गर्न खोजिरहेको जस्तो छ कि हुन्छ नि, मलाई त्यस्तो लाग्छ कि
होइन, it's very true, किन भनेपछि
कसैसँग लभ पऱ्यो भने के अरे घिनलाग्दो स्वरले बोल्यो पनि।
होइन, किन होइन, अब होइन किन भन न, एक्टर एक्ट्रेसेसहरूको होइन कलै छैन अरे क्या, कला नै छैन अरे होइन, तर यस्तो गोर्जियस छ अरे क्या, यस्तो गुड लुकिङ छ अरे होइन।
ओके,
अब त्यो मान्छेलाई होइन तिमीले स्क्रिनमा देख्ने बेला होइन, सो उसको मुभी उसको मुखबाट त हुन्छ नि खत्तमै डायलग निक्लिरह होला के हुन्छ नि, उसलाई एक्टिङ गर्न नआउला, खत्तमै डायलग निक्लिरह होला, तर हामी सबैजना यस्तो हुन्छ नि, किनभने हामीलाई लभ परेर हुन्छ क्या त्यो हुन्छ नि त्यो देखेर।
ए ओके,
सो I feel like हुन्छ नि आजकल it's all about looks, beauty हुन्छ नि, फलोइङ, because हुन्छ सबैजना त्यही एउटा हेरेर त हो नि होइन, but people forget that movie is about acting
acting.
या
skills हुन्छ नि, डेलिभरिङ होइन। अनि सो त्यसमा चाहिँ या लाइक हुन्छ नि he's so definitely on point जस्तै पनि लाग्छ that people lack that कि these days हुन्छ नि, it's all about fan followings, जब त्यस्तो हुनु हुँदैन, it should be about skill, it should be about तिम्रो knowledge about movies and how to interact with the audience, कसरी उहाँहरूलाई हुन्छ नि यसरी कन्ज्युम गर्ने हुन्छ नि, अनि पिपल फर्गेट that के।
यस, त्यही त।
मलाई पनि के लाग्छ भन्दाखेरि नि होइन, जस्तै अब उसले पनि भन्यो लाइक के अघिको कलरले पनि भन्नुभयो द्याट के अरे लुक्सले मात्रै हुँदैन हुन्छ नि, we have so many other के अरे क्वालिटिज जुन चाहिँ
Yeah.
यस,
हुनुपर्छ त्यो मुभीमा भनेर। जस्तै पहिला रिलको के अरे जमाना थियो नि त होइन, रिलको जमानामा हुँदाखेरि यस्तो सुपर मुभिजहरू बन्यो होइन।
Yeah.
अहिले टेक्नोलोजी यति भास्ट भइसकेको छ कि हुन्छ नि we can do so much good हुन्छ नि, अब Better के अरे थिङ्सहरू होइन।
Yeah. Oh.
अनि what I think is better मुभिजहरू लिएर आउनुको लागि फेरि रिल लिएर आउनु पर्ला जस्तो छ कि, हो कि होइन, just to
फेरि यस्तो पनि
So people will start acting very seriously.
take that seriously के त्यसपछि।
अब अहिले त कस्तो छ भनेपछि the technology so high होइन, अब अहिले त के के फ्लजहरू लुकाउनु पनि मिल्छ क्या। सो त्यही भएर पहिला जस्तो एकदमै त्यो हुन्छ नि त्यो क्यारेक्टरमा डुब्न सक्ने, त्यो क्यारेक्टर फिल गरेर एक्जिक्युट गर्न सक्ने त्यस्तो एक्टर्सहरूलाई वेट गर्नुभन्दा पनि ल ठिक छ फ्यान फलोइङ छ होइन, ल अलिअलि ठिक छ, अरू अरू के के अब मिलेको छैन भने त्यो लुकाउँला नि भन्ने अहिले त टेक्नोलोजी is there क्या ब्याकअप जस्तो।
Yeah. Oh. Yeah. अनि it's also like हुन्छ नि मलाई के अरे मुभिजहरूमा चाहिँ हुन्छ नि I think like you said होइन, एउटा स्याड पोइन्ट भनेकै त्यही छ लाइक हुन्छ नि, yeah people are not chosen by their skills, they chosen by the looks होइन, ल त्यो आफ्नो ठाउँमा छ होइन। तर लाइक हुन्छ नि another point that he said हुन्छ नि about like people stealing a concept के हुन्छ नि, किनभने उनीहरूलाई जे कन्सेप्ट ए त्यो पक्कै पनि त्यो मुभी चाहिँ यसले यसले एलिमेन्ट्स के राइट एलिमेन्ट्स चाहिँ लिँदैनन्, रङ एलिमेन्ट्सहरू लिएर हुन्छ नि प्रमोट गरेर अब अर्को मुभीमा हालिदिउँ है त्यो रङ एलिमेन्ट्स हुन्छ नि, त्यस्तो गरेपछि अनि त्यो you know it's like it's science के हुन्छ नि, इन्ग्रिडियन्ट्स मिलेन भने डिजास्टर, बुम, फेल, त्यस्तो हुन्छ नि त।
उहाँले भने जस्तो कि अब त्यो जस्तै लुट मुभीमा अब ल्याङ्ग्वेजको युज भयो होइन, अब त्यही त अब त्यो रिसर्च गरेर लिनु र यत्तिकै लिनुमा धेरै फरक छ नि त।
यस,
त्यसपछि ल ए त्यसरी लिएपछि अडियन्सहरूले मन पराउँदो रहेछ, हाँस्दो रहेछ भनेर अनि जुन पनि मुभी के नचाहिने सिनमा पनि के फेरि।
एन्ड अर्को पोइन्ट के होइन, you know म होइन लाइक यहाँको हुन्छ नि I don't know होइन, मलाई हुन्छ नि हाम्रो अडियन्सहरूले हुन्छ नि हामीलाई मलाई मेरो यो कुरालाई चाहिँ कति सपोर्ट गर्छ होइन, बट फर मी होइन I cannot watch a love movie, Nepali love movie with दुईवटा टिनेजर्स क्या, म त्यो रियालिटी होइन के, you know what I mean. त्यो किनभने म पहिला पहिला जस्तो राजेश हमालहरू भुवन केसीहरूको पालामा हुन्छ नि, they were not 17-year-old kids falling in love नि, you know what I'm saying, they were हुन्छ नि एक्चुली एउटा अडल्ट फेजमा मिटिङ अनदर अडल्ट वुमन हुन्छ नि, अनि त्यो because it made sense to me के हुन्छ नि, एउटा अडल्ट भएपछि त you fall in love yes होइन, अब कि त you can make like kids romcom, तर you know अनि you can make one movie two movie for like हुन्छ नि यो 17-year old भर्खरै कलेज कि स्कुलमा लभ पऱ्यो अरे, यो भयो अरे त्यो भयो, अनि पछि कस्तोसम्म चाहिँ लभ पऱ्यो होला त हुन्छ नि, द्याट हुन्छ नि oh there is death involve, there is fight involve, there is this, अनि मलाई कस्तो अचम्म लाग्छ, because मलाई पच्दैन कि, because I know that when you're a kid त्यस्तो लभ, त्यस्तो भयङ्कर लभ पनि गरिँदैन जस्तो लाग्छ कि मलाई, हुन्छ नि।
death. Okay, so you mean to say अलिकति
Maybe
इफ अलिकति रियलिस्टिक, अलिकति रियलिस्टिक एक्टर्सहरू, तपाईँले
रियलिस्टिक हुनु पर्यो।
यस्तो भयो भए नटु
सोच्नुहोस् न, अलिकति रियलिस्टिक एक्टर्सहरू ल्याइदिएर होइन, ल अलिकति अडल्ट के मच्योर एक्टर्स एक्ट्रेसेसहरू ल्याइदिएर दुईजनाको ल कति कतिवटा फेजमा होइन, 22, 24, 25 हुन्छ नि, 27 नै भनौँ न, त्यो एजमा लभ पऱ्यो अरे हुन्छ नि। अनि पछि now they have to face difficulties, यो रे त्यो रे, त्यो पछि पो it makes sense त।
मेरो घरमा के अरे, मेरो घरमा माग्न आऊ भन्दा होइन तिमी अर्कै जातको पर्यौ भन्ने टाइपको।
Like you know what I'm saying? That makes sense नि.
ल त्यो ल घरमा माग्नु जानुभन्दा अगाडि होइन, घरमा माग्न जानुभन्दा अगाडि एउटा ब्रेक लिउँ न त, त्यसपछि घरमा माग्न जाउँ न।
It's realistic के। ल ल फर्केर आएपछि यही कुरा म फेरि अझै एक्सटेन्ड गरिदिन्छु, किन मलाई थाहा छ कतिजना अडियन्सहरू घरमा
Calm down.
किनभने चाहिँ नट्टुको चाहिँ टिनेजर लभ परेन छ कि, त्यही भएर।
बसेर अँ हो जस्तै।
Anyway, so यो डिस्कसन्सहरू त भइ नै रहेको छ होइन, तर अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि डिस्कसन गर्नुको लागि हामी हाजिर हुने नै छौँ।
Yes,
And yes, welcome back again. We are still discussing हुन्छ नि, discussing, okay,
Discussing. Discussing.
discussion.
discussing about the movie हुन्छ नि, मुभी सिनेरियोमा चाहिँ के चाहिँ भइरहेको छ भन्ने कुरा होइन।
Yeah.
र अब के अरे Nattu wants to say something होइन, अघिदेखि एकदमै मनमै दबाएर राखिरहेको छ उसले, सो
Yes,
ब्रेकमा पनि के मैले ब्रेकमा सबै कुरा भनिसकेँ हुन्छ नि, रिसाएर हुन्छ नि,
बोलिदेऊ।
कतिखेर ब्रेक सकोस् भनेर होइन।
बट या होइन, मैले भनेको छैन, मैले मेरो पोइन्ट चाहिँ is like हुन्छ नि, अलिकति रियलिस्टिक भयो भने it's more easy for the audience to relate, अनि त्यति नै मन पराउँछ जस्तो लाग्छ। Just like how we talk about Loot हुन्छ नि, how realistic was. Realistic in what way भन्दाखेरि Loot was realistic in a way that we speak to each other हुन्छ नि, हामी एकअर्कासँग कसरी गफ गर्छौँ त चाहिँ, अब त्यो ड्रामा जस्तै गरेर त बोल्दैन नि, अनि तिमीले यस्तो खायौ त गर्दा त्यस्तो त बोल्दैन नि त, खायौ भनेर त्यसरी। सो I feel like के अरे खाइस् हुन्छ नि, I feel like that is something relatable.
खाइस,
अनि साथी साथी मध्ये कसरी गफ गाफ हुन्छ हुन्छ नि, so that will be also relatable. So comic सिन्सहरूमा पनि हुन्छ नि, आफ्नो साथीहरूसँग जसरी कुरा गर्छ त्यस्तो, अब त्यस्तो एलिमेन्ट्सहरू चाहिँ those are good elements के that you keep हुन्छ, because that's what अडियन्सहरूलाई अँ है because यो it's like, yeah, it's like standup comedy नि।
I can relate to that भन्ने कुरा।
स्ट्यान्डअप कमेडी किन फेमस हुन्छ?
हो।
Because अडियन्सले रिलेट गर्ने कुराहरूको इस्युजहरूको कुरा निक्लिन्छ नि त होइन।
Yeah.
सो if the मुभिजहरूमा पनि ल I know होइन, सम मुभिज त हुन्छ नि यो त हुनै सक्दैन जस्तो, किनभने कति मान्छेहरू त मरेर पनि उठ्छन् होइन, अनि डबल रोल पनि हुन्छन् होइन, ल फाइन, त्यस्तो मुभिजहरू त्यो I understand that, I understand हुन्छ नि, त्यस्तो खतरा मुभिजहरू हुन्छ होइन। तर like for some movies चाहिँ if you make it realistic, ल fine, if you have a weak story line पनि, तर if you can just make it realistic हुन्छ नि, त्यो विक स्टोरी लाइन पनि मान्छेहरूले त्यस्तो नोटिस गर्दैन जस्तो लाग्छ क्या मलाई हुन्छ नि।
If the characters होइन, very good
Yeah, if the characters do a very good job के
Yes.
job.
at what they are supposed to do हुन्छ नि। अब लाइक you can, मैले होइन, मलाई चाहिँ अझ अहिलेसम्म त्यो पचेको छैन होइन, त्यो 16 वर्षको केटालाई हुन्छ नि तिमीले हुन्छ नि जब 50 वर्षको हुन्छ नि मान्छेको रोल दिएपछि हुन्छ नि, अनि गर्दा बोल्दाखेरि मलाई त्यो पच्दैन कि, I
ल ल ल,
ल ठिकै छ, हामी उसलाई पच्ने पाचक दिन्छौँ अहिले
cannot.
हाजमोला हाजमोला
एकैछिनमा पच्ने पाचक दिन्छौँ होइन। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजना भन्न चाहन्छौँ, इफ के अरे तपाईँहरूले चाहिँ आजको एपिसोड मिस गर्नुभयो, अगाडिको कुनै के अरे पार्ट मिस गर्नुभयो भने चाहिँ तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ।
पार्ट।
Yep.
र यदि तपाईँहरूलाई अब हाम्रो हुन्छ नि सोको केही अपडेट्सहरू चाहिन्छ भने चाहिँ फेसबुकमा पनि छन् हामी होइन, छौँ हामी, अनि त्यसपछि
Yes, Instagram.
इन्स्टाग्राममा पनि छौँ।
इन्स्टाग्राममा पनि छौँ हामी, र कान्तिपुर टेलिभिजनको हाम्रो एप पनि छ, त्यो पनि डाउनलोड गर्न सक्नुहुनेछ।
Yes.
Yep.
भन्दै अब आज हामी मुभिजहरूको बारेमा कुराकानी गऱ्यौँ, एकदमै धेरै नै मनमा एकदमै बोझ लिएर बसिरहेको रहेछ, बोझ पनि हटाइदियो उसले, अझै पनि बोझ छ, तर will come next Monday होइन, Monday चाहिँ आउँछौँ अनि त्यसपछि मुभिजहरूको बारेमा अझै धेरै कुराहरू गर्छौँ होइन त।
Yes. अब चाहिँ Hajmola खान जाने बेला भयो होइन, धेरै कुरा पचाउनु पर्ने छ।
Yep. Yes, definitely. धेरै कुरा।
So before leaving, what we want to say is हुन्छ नि अब जे भइरहेको छ, जे जस्तो भइरहेको छ होइन, that's going really fine होइन। अब के अरे प्रोडक्सन वाइज होस् या त डिरेक्सन वाइज होस् या त एक्टर वाइज होस् होइन, भइरहेछ, तर बेटर गर्नुको लागि चाहिँ के चाहिँ चाहिन्छ त अडियन्सबाट, त्यो हामीले भन्न खोजेको हो।
यस,
र अब के अरे अहिले चाहिँ पढेर होइन कि अलिकति प्रोफेसनल हुने पनि के अरे Time
Yep.
बेला भएको छ।
आयो होइन, एकदमै टाइम आइसकेको छ।
यस,
सो अलिकति पढौँ हामी पनि होइन, अलिकति पढेर टेक्निकल कुराहरू चाहिँ रिसर्च गरेर के भइरहेको छ त, कस्तो खालको स्टोरिजहरू चाहिँ हामीले ल्याउनु पाउँछौँ होइन।
Yep. Research गरौँ।
जस्तै अघि के अरे हामीलाई ब्रेकमा उसले भनेको थियो, बरु बाहिरको डिट्टो कपी गरिदेऊ तर एउटा दामी मुभी बनाऊ भनेर क्या।
कपी गर अरे होइन र मी मुभी। बट तर अब जे जस्तो फ्लजहरू भए पनि we are really happy कि हाम्रो industry is finally growing up होइन, किनभने पार्टिसिपेसन एक्टर, डिरेक्टर्स, प्रड्युसरको
Yeah. Yeah.
यस।
यति धेरै देख्दा चाहिँ we have a hope कि अब चाहिँ हाम्रो industry is really doing well भनेर।
Yeah. And होइन, बाहिरको डिट्टो कपी गर्यो भने पनि हुन्छ नि, यहाँको नेपाली अडियन्सहरूले चाहिँ होइन कपी गरेको भन्न चाहिँ पाइँदैन, किनभने तपाईँहरूलाई थाहा पनि छैन होला, but a lot of Bollywood movies that you watch हुन्छ नि, it's ditto copy of Hollywood movies.
ल ल, अब डिट्टो कपी गरौँ ल।
Mind blown now, just Google it कुन चाहिँ हो भनेर, because latest मुभिज पनि छ, लेटेस्ट मुभिज पनि छ हुन्छ नि, लेटेस्ट मुभिज पनि I know which one is copied from Rambo.
And South Indian movies. ल ल ल, या अहिले त फ्रेन्चाइज मुभीहरू पनि बन्न थालिसकेको छ होइन।
ओके, सो अब के अरे अडियन्सहरूले पनि एकदमै धेरै नै सपोर्ट गरिरहनु भएको छ होइन।
Exactly, franchise मुभिजहरू. यस,
सो त्यो सपोर्ट पाउँदा पाउँदै पनि अब हामीले राम्रो के अरे मुभिजहरू चाहिँ दिन सकेनौँ भने चाहिँ that's our bad होइन त।
भनेपछि yes
सो let's come together अनि के अरे बरु एउटा रिसर्च गरेर एउटा एकदमै राम्रो टिम लिएर चाहिँ एकदमै राम्रो मुभी बनाऊ, एन्ड then हाम्रो अडियन्सले चाहिँ हुन्छ नि
हाम्रोबाट lack.
यस,
सपोर्ट गर्दैन भने चाहिँ हामी छौँ रे।
त्यसपछि हामी कल कान्तिपुर टिम छँदैछौँ होइन।
No way, भाग! No way.
So guys, so it's time to say bye bye.
ल।
Bye. See you guys.
Hi guys, this is Vishnu Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.